पछि 5 किलोमिटर अझै जङ्गल, त्यसपछि बल्ल ठोरी।
कतिको भाग्यमानी छौँ कि हामी चाहिँ जनावर
तिमीहरू हो, हामीले त हेरिरहेछ।
हेरिरहेछौँ रे।
हो।
सानो मात्रै भरै आउँछ नि तिमीले।
होइन, हामीले अस्ति आउँदाखेरि
ओ उहाँ मैले के देखेँ यार, मृग जस्तो।
गाडी।
गाडी होला नि, गाडी यता।
हामी हात्तीमा चढायो बेला सरकारी जङ्गलमा जान्छ, सरकारी जङ्गलमा कति धेरै देखाएको छ सरकारी।
म त गाई घोडा देखेँ दाइ, घोडा।
ए अँ, मृग रहेछ। मृग रहेछ, मृग रहेछ।
ऊ आऊ, घोडा हो।
ऊ मिर्ग ऊ हेर्नु त ऊ त ऊ सिधा स्ट्रेट।
ऊ त्यहाँ मृग रहेछ। गइसक्यो, गइसक्यो, मृग गइसक्यो।
ए सबले देखेँ, म मात्रै।
र अहिले चाहिँ हामी यो राइट साइडबाट सुरु गर्दैछौँ, तर सकिने बेलामा चाहिँ हाम्रो लेफ्ट साइडमा सकिन्छ। हामीले चाहिँ यो जङ्गललाई राउन्डिङ गर्छौँ। अब पार्क जस्तो 20,000 लेडिजले चाहिँ जुन रुटबाट जाने त्यही रुट चाहिँ हामी फर्किने हो।
बाबा अरे
हाम्रो चाहिँ मोस्टली सिङ्गल रुट नै पर्न जान्छ।
दाइ ललिपप झर्नु रे कि त्यसको
कता गयो?
खुट्टा छ त्यही हेर्दै गर्दै पखालिदिने हो कि के गर्ने
ललिपप खै चढ्यो चढ्यो चढ्यो।
बोर्ड लगाइसक्यो।
अहिले ल ठिक छ।
सालको
ए उठेर हेर्ने के देख्नुहुन्छ र तपाईँ उठ्दा नेत्र पर्छ।
होइन, उता गाडी
ए सबै झाडी झाडी यो झाडी त्यसकै आउँछ होला नि त।
रिभर फरेस्ट आउँछ।
ए मृगहरू ल आएर मृग
खोइ
ऊ आऊ मिर्ग
जाति पनि रहेछ ल हेरिरह।
कति धेरै रहेछ ल हेर्नु, देख्नुभयो उतानिर
हो ऊ आयो त मुनिपाटी
ऊ आयो त मुनि, ऊ आयो त
देखियो? पहिले देख्नुभयो?
देखियो, मुनिपाटी जाउँ त न त।
काल देख्नु।
बाख्रालाई देख्नुभयो नि?
चितवनमा चाहिँ
बाख्रालाई होइन नि चरा।
यहाँ आफ्नो जुम्तामै मिलाइन हात एउटा उ छ यहाँ नि
ऊ मुनिपाटी हेर, मुनिपाटी ऊ
ओइ क्यामेराम्यानहरू सिधा है अलिकति
मुनिपाटीतिर तल बाहिर जानु, बाहिर निस्किन हातले।
जम्मै खिच्नु रहेछ, के खिच्नु?
मोबाइलले गाह्रै हुन्छ।
अर्को आयो माउ, आयो माउ, माउ।
सबैले देख्नुभयो,
देखियो।
हजुर
वर्ल्डको ब्युटिफुल डियर पनि मानिने गरिन्छ।
नुन्नु उठेर रहेछ कि नदेख्ने हो।
उठ्नु त भाग आउँछ कि ओ गैँडा आयो क्या।
हजुरहरूको भाग्य अलि बलियो नै रहेछ है।
हो
हजुर अगाडि गइरहेछ,
खै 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 ओहो
बुदाइ जाउँ जान ल।
त्यही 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 जान्छौँ, त्यही जान्छौँ।
खै कहाँ? ए रहेछ, अँ
आई आई आउँछ, आई कान्छी आई।
गैँडा रहेछ हौ।
ओ कस्तो आई आई
लग्गिरहेछ ल।
हजुर
आई आई हेर आई।
हामीले गैँडा देखेका छौँ।
अहिले कुदाएका छन् गाडी, बताएका छन्, भाग्छ कि भनेर।
हाम्रोमा भाग्यमा लेखेको रहेछ डियर र
त्यहाँ पुगेपछि हल्ला नगर्नु है।
हल्ला नगर है, तिम्रो चुम्लाहरूको त अब।
यता नि केही होला नि।
नजिकैबाट खिचाइन्छ
गैँडा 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 ऊ एउटा रहेछ।
तर
ऊ हेर त, के आएको छ नि? आई आई आउँछ अहिले, आई आई ऊ आई ठ्याक्कै आई यहाँ गयो। ऊ हेर त के हो, आई हेर हावा खिच्नु ल। फोटै खिचेन नि यो।
ए
बिहानी फोटो खिच्नुहुन्छ।
कत्रो रहेछ कि
आई आई हेर, आई आई देख्यो, आई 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 देखेँ, आई बुझ्यौ।
चाहिँ
फोटो पनि खिच्दैन अलि रोकेर।
ल है अघि कत्रो ठुलो हुँदो रहेछ। ल खिचै हरि।
ल ल ल
पख पख यसरी 1 2 3
सानो गैँडा देख्यौ?
लगान्छ गैँडा हेर।
तिमीलाई त ललिपपकै सुट छ।
पख पख नानी समात समात।
आउँदैन।
पहिला एउटा मुन्नी
कता गयो गैँडा?
छाड त, छाड न बेबी।
यस्तो दुःख।
यी हेर्नु ल, ल हेर्नु,
पहाडी बसिदिलिस् छट यस्तो गर टाउको यता देखा न टाउकोलाई
ल ल मेरो टाउको कहाँ देखियो त त्यहाँ?
मेरो देख्यो अन्त
ल आऊ क्या, आऊ हेर्ने, आऊ आऊ हेर्ने, आऊ आई हेर्ने, आऊ हेर त यसलाई हेर्नु
के हो कान्छ?
गोरु रोकेको बेला।
यसले
यो लाउँदै यसलाई साँच्चै यसको फोटो खिचिदिनु छ गएर। ल ल बाबा फोटो खिचिदिनु, गैँडा हेरेको फोटो।
फेरि मलाई खिच्नु।
ल पक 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 यस्तो कि
अलि अगाडि गएपछि बाघ पनि देखिन्छ अरे पाटे बाघ।
ए यता बाबालाई हेर त एकचोटि।
अनि
अब लेखिया छ भने चाहिँ देखिन्छ।
है
ए बाघहरू छ है यहाँ।
टन्नै भन्दा पनि बाघको सङ्ख्या चाहिँ एकदम कम हो, 100मा 1% नै भन्नु।
ल बाबुको गैँडा त
ल हेर आइ हेर भाग्यो के देख्न पाएनौ।
खत्तम भयो नि खत्तम।
बाघ टाउको देखिया, हल्का देखिया है हामीले चाहिँ
उहाँ रहेछ, बँदेल जस्तो छ त।
ए अँ देखेँ।
अँ त नि कालो ऊ आऊ कालो खालको
कहाँ? त्यो झ्याङमा।
टाउको मात्र देखिया अहिले।
के के
अँ
अघि चाहिँ
त्यसको नाम?
अँ
ए यो त
जरायो भने चाहिँ यो सांबर डियर, चितवनको लार्जेस्ट डियर चाहिँ यो चाहिँ भर्खरको हो। यिनीहरू बढ्यो भने चाहिँ घोडा भैँसी जस्तो हुन आँट्छ यिनीहरूको साइज।
हेर त उहाँ हो मुनिपट्टि ऊ आन्छ।
यो मुनिपाटी ऊ आऊ
अलिक खाल्टोमा रहेछ त्यही भएर नदेखिया हो।
मुनि गोवा झऱ्यो
अघि यतै थियो, पुरै देखिरहेको थियो।
झऱ्यो मुनिपाटी गयो। यताको त यहीँ छ अरे।
अहिलेतिर पनि भेट्छ होला।
ऊ मुनिपाटी मुनिपाटी हेर त,
आउँछ नि कता कता हुन्छ भन्ने यहाँको अगाडि
ऊ
पाठी नै भन्छ यसलाई नि ल्याएर। ऊ मुनिपाटी आँखाले भेट्टाएन।
बानी बसिसकेको छ,
भागी भएछ अलि उतापट्टि देखाएको थिएँ।
मुनिपाटी
त्यतिखेर पल्ट्यो
गइसक्यो।
स्पटेड डियर चितल।
भाग्यो
ओ मुनि देख्यो बाबु?
मुनि मुनि हेर, मुनिको मुनि हेर न।
मुनि मुनिपाटि कता हेरे यसले आँखै देखाइन उता।
यो चाहिँ पोथीहरू नै हो, बच्चा हो। यो डियरहरूमा चाहिँ भालेको सिङ
भाले त देखेको होइन, भाले त
ऊ यहाँबाट देखिरहेको कालो
हुन्छ, पोथीको हुन्न र यिनीहरूको सिङ फेरि प्रत्येक वर्ष आफै झर्ने फेरि नयाँ निक्लिने
खै
दाउराको उतापट्टि हेर्नु त।
गर्छ। अब एज बढ्दै जाँदाखेरि चाहिँ नयाँ सिङ निक्लिँदाखेरि चाहिँ सिङमा नयाँ हाँगा थपिएर आउँछ।
यो कालो एउटा दाग मात्र देखिएको त।
मेरो देखेको छैन क्या अझै त्यो मुनि।
ऊ
यता हेर त, देखिस् मुनिपाटि
उहाँ झन् मान्छे देखेँ यार मैले, घाँस लिएर हिँडेको जङ्गली मान्छे होला।
मुनि मुनि आ आ आ
उता मुनि यसले
यता पब्लिक
मान्छे हिँडे घाँस लिएर।
घाँस काट्नको लागि आइरहेको हुन्छ सामना।
ए
हेर त बाबु फोटो हेर।
ल है
यसरी आउँदाखेरि चाहिँ प्रत्येक वर्ष दुई तिनजना चाहिँ मरेर आउँछ।
ओ
कहाँ?
मुनि मुनि
बसेछ आयो।
जराएको बच्चा
मृगको बच्चा ऊ बसिरहेको रहेछ।
घरे घरे घरे
ल ऊ त दाइको क्यामेरा हेरे नि हुन्छ।
यता जुम गरेर ल ल खिच खिच।
दाइ ऊ यहाँ दाइको क्यामेरामा हेर्छ, ठुलो बाबाको क्यामेरामा हेर्छ।
हाम्रो आँखाले त्यसले जुम देखाउँछ।
यता यता यतापट्टि देखिस्? ऊ मुनिपट्टि देखिस्?
आमामा ल धेरै जुम नगर।
देखिस् मुनि?
भयो भयो। पुरा पुरा तिमीहरू नउठान बसान।
हल नगर हल नगर।
उठिराख्ने
जति पनि देखिन्छ मयुरहरू चाहिँ पछि
हो र,
ए
अब बेलुका बेलुका हुने बेला
हामी त त्यो हात्ती त एउटा मात्रै देखाइन त।
यो
कत्रो भाइ
ठुलो भाइ खिच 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 ल ल भागो।
कस्तो राम्रो सिङ।
फोटो
गयो।
सिङ चाहिँ भर्खर निक्लियो, भर्खरको हो, तर त्यही भएर चाहिँ एकदम सफ्ट देखियो।
भर्खरैको नयाँ यो।
त्यही त कस्तो राम्रो राम्रो क्या
अब पछि गएर चाहिँ रुखहरूमा रगड्दा रगड्दा चाहिँ माथिको भाल जान्छ र हड्डी मात्र बाँकी हुने गर्छ। हेर्दामा चाहिँ भाले डियरहरू एकदम राम्रो देखिन्छ यहाँ पनि छ।
बस्यो। ए यता पनि
ऊ त्यहाँ बसेको नि रहेछ नि त्यो एउटा।
तर केहीले एट्याक गर्न थाल्यो भने चाहिँ सिङले गर्दा यिनीहरूको ज्यान जाने गर्छ, किनकि झाडीमा अल्झेर त्यति छिटो भाग्न सक्दैन।
ऊ यहाँ उतानिर ऊ धेरै नै रहेछ। उठेर हेर्दा त्यत्रो छ क्या हौ,
प्रायः ग्रुपमै हुन्छ।
ऊ भाले भाले रहेछ, भर्खरैको नयाँ नयाँ पलाएको रहेछ।
सबै सिङ सिङवाला रहेछ। अब मेरो छोरी निदाइ उभिन मिलेन।
अब पवैसँगले सर्नु
अब दाइले समात्नु दिनु
दाइ उठ्नुहुन्छ अरे कि
दाइ।
अलि अगाडि पो जानु पर्छ यार। सबै चिङच्याङहरू रहेछ नि यहाँ।
यसो तिमी पछाडि जाऊ, पबुलाई यहाँ राख, काखमा छपक्क समात्छु कि रोक्यो भने पनि गाडी।
अहिले चाहिँ पानीको मात्रा एकदम कम छ, तर मनसुन सिजनमा चाहिँ पुरै भाग पानी ढाकेको हुन्छ।
यहाँ त छेकियो यहाँ म पढेको होइन
क्या धेरै देखिन नि, आयु गर्छ क्या धेरै क्यामेरा खिच्यो भने।
टिलिक्कै टल्किँदो रहेछ पहाडी।
अनि त्यो पानीमा हाँस जस्तो देख्नु भयो, यो चाहिँ चखेवा।
हजुर के हो त्यो? हेर्नु चरी, हेर्नु चरी, चखेवा।
चखेवा चखेवाहरू चाहिँ रसिया, साइबेरिया, तिब्बतबाट माइग्रेट भएर यहाँ आउने गर्छन् जाडो छल्नको लागि, र यहाँको जाडो महिना सकिने बित्तिकै फेरि रिटर्न हुने गर्छ।
चरी हेर्नु
यसलाई चाहिँ लभ बर्ड कपाल भन्ने भनिन्छ, किनकि यिनीहरू जहिले पनि जोडीमै देखिन्छ, सिङ्गल देखिन गाह्रो हुन्छ।
त्यही भएर त दुइटा मात्र रहेछ त।
अब बाइचान्स कपाल मध्ये एउटा मऱ्यो भने चाहिँ अर्को आफैले सुसाइड गर्ने गर्छ, त्यही भएर नेपाली भनेको हो चखेवा।
ऊ वहाँ पनि रहेछ
यो चखेवाहरू चाहिँ यो मालेको हाँस जस्तो चाहिँ किरा फट्याङ्ग्राहरू माछाहरू खाने चाहिँ हुँदैन, चाहिँ भेज नै हो, लेउ खाएर बाँच्ने गर्ने।
बाइकमा नि आउनु पाइँदो रहेछ त। आऊ आऊ आऊ
चरी, आऊ आऊ भनेर। छोरी निदाइन दिदी कि आज राति ढिला सुत्छु।
घामले डढेर होला।
आई आई आएको आई।
यस्तोमा बसेर फोटो खिच्न पाए पो अगाडिपट्टि ट्याक्क।
त्यो त उतापट्टि खिच्ने हुन्छ।
तपाईँ माथि त्यहाँ माथि जानु न, बाहिर बाहिर ट्याक्क त्यो माथिपट्टि।
जाऊ, उहाँपट्टि भिडियो खिच्नु नि अब त्यो राम्रो छ।